यो ध्रुव भन्ने रहँदैन। म अहिले पनि के देख्छु भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ, एकताका साथ सम्पन्न हुन सक्ने सम्भावना देख्छु मैले। म तपाईँहरूलाई बताउँछु हामी कस्तो अभ्यासबाट गुज्रेका छौँ। पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले चाहिँ यो के भन्छ एकाडेमीमा गरेका थियौँ।
एकाडेमी
एकाडेमीमा गऱ्यौँ, महाधिवेशनमा चाहिँ नोमिनेसन भयो। नोमिनेसन त्यहाँ स्वाभाविक रूपमा चाहिँ मदन भण्डारीको चाहिँ भनौँ न जबरजस्त प्रभाव थियो महाधिवेशनमा। उहाँले कुनै म प्रभाव दिन्छु भनेर प्रभाव दिन गरे पनि होइन, उहाँका विचार, उहाँका प्रस्तुति, उहाँको व्यवहार, त्यसको प्रभाव थियो। नोमिनेसन सकिएपछि, नोमिनेसन सकियो, एक थरी साथीले नोमिनेसनै गरेन। उनीहरूलाई के लाग्यो भने चुनावमा गयो भने त हारिन्छ, हार्ने चुनाव किन लड्नु, नोमिनेसनै नगर्नु। बडो आफूलाई चाहिँ मूर्धन्य भन्ठानेका नेताहरूले नोमिनेसनै गरेन। पछि एउटा यस्तो स्थिति सृजना भयो कि ल ठिकै छ, जस जसको नोमिनेसन भएको छ ती सबैको मनोनयन फिर्ता भनेर कसैले चाहिँ रोस्टमबाट बोल्यो, फ्लोरले ताली बजाइदियो, सबैको उम्मेदवारी फिर्ता। होइन, हामी त यहीँ सधैँ छौँ नि, फिर्ता हो।
मुकुन्द
फिर्ता भइसकेपछि फेरि छलफल भयो, रस्साकसी भयो, पार्टी फुट्यो फुट्यो भन्दै थिए मान्छेहरू। पार्टी फुट्ने होइन, हामी सहमतिका साथ महाधिवेशन सम्पन्न गरेर भोलिपल्ट चाहिँ भव्य भनौँ न विजय उत्सव मनायौँ हामीले।